ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरू ज्योतिष सम्बन्धी कार्यक्रम हेरिरहनु भएको छ। यदि अहिलेसम्म हजुरहरूले भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त युट्युबमा जानुहोस् र हाम्रो भागवत धर्म जागरण युट्युब च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् र प्रत्येक दिन यसै च्यानलबाट हामी यो राशिफल प्रकाशित गरिरहेका छौँ, हजुरहरूलाई सुनाइरहेका छौँ, हजुरहरूको सेवामा उपस्थित भइरहेका छौँ। सुनेर आनन्द पनि लिनुहोस् र कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला, त्यो पनि लेख्न हजुरहरू नभुल्नुहोला भन्दै आउनुहोस् सधैँ जस्तै आजको प्रभातकालीन सत्रमा फेरि पनि तपाईँको 12वटा राशिहरूको राशिफल र पञ्चाङ्गको जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् ज्योतिष कार्यक्रममा हजुरहरूलाई स्वागत गरौँ। आज विक्रम 2081 साल जेठ महिनाको 31 गते बिहिबार, तदनुसार 13 जुन 2024 सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ महिनाको शुक्ल पक्ष सप्तमी तिथि, पूर्व फाल्गुनी नक्षत्र वृद्धि भएको छ। आज समस्त दिनभरि पूर्व फाल्गुनी रहेर भोलि पनि पूर्व फाल्गुनी रहनेछ। नक्षत्र वृद्धि भएको छ, वज्र योग परेको छ, गरकरण परेको छ। आजका चन्द्रमा सिंह राशिमा पूर्व दिशामा हुनुहुन्छ भने सिंह राशिका चन्द्रमा राता रङका रहनेछन् र योगिनी आज वायव्य दिशामा रहनेछन्। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् अब मेषदेखि मीनसम्मका 12वटा राशिहरूको अवस्थिति कस्तो रहेको छ त प्रत्येक राशिको राशिफल अब हामी सुन्नेछौँ।
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको विगत केही दिनदेखि मङ्गल राशि लग्नमा नै बसिरहेको छ र चन्द्रमा सिंह राशिमा पञ्चम पराक्रम भावमा सन्तान भावमा बसेकोले गर्दाखेरि सन्तानले प्रगति गर्ने दिन, पराक्रम वृद्धि हुने दिन रहेको छ। आफूले गरेको पराक्रम प्रगतिमूलक सिद्ध हुने अवस्थिति रहेको छ। विशेष गरेर सरकारी जागिर नोकरीको व्यवसायका क्षेत्रमा एकदम राम्रो अवस्थिति छ। यदि सरकारी जागिरको कुनै नयाँ नोकरीको हजुर तयारी गर्दै हुनुहुन्छ भने आजको दिन हजुरका लागि थप प्रगतिमूलक हुनेछ। आज आर्जन गरेको ज्ञानले, आज आर्जन गरेको विद्याले हजुरको भाग्य निर्धारण गर्नेछ। आज पढाइमा विशेष मन लगाउनुहोला। आज पढाइमा विशेष मन लाग्नेवाला दिन छ। आज बार पनि बिहिबार, गुरुको बार र विद्यासँग सम्बन्धित बार नै परेको छ। त्यसो भएको हुनाले पढाइमा विशेष प्रगति गर्नुहोला। यदि अध्ययनको सिलसिलामा हजुर बाहिर जाँदै हुनुहुन्छ, वैदेशिक यात्राका लागि तयारी गर्दै हुनुहुन्छ भने पनि आजको दिन हजुरका लागि वैदेशिक यात्राका लागि शुभ फलदाता सिद्ध हुनेछ र आज गरेको निर्णयले भविष्यमा हजुरलाई राम्रो प्रतिफल दिनेवाला छ। आज शुभ निर्णय गर्नुहोला, वैदेशिक यात्राका लागि कदम चाल्नुहोला। यदि हजुर विदेश गइसक्नु भएको छ भने वैदेशिक मित्रहरूका लागि पनि आजको दिन अत्यन्तै शुभ फलदाता रहेको छ, किनभने शनि ग्रहसँग चन्द्रमाको पुरा दृष्टि सम्बन्ध, परस्पर दृष्टि सम्बन्ध बनेको दिन हो आज। आज विशेष गरेर फलाम सम्बन्धी काम, औषधिजन्य पदार्थसँग सम्बन्धित काम, विदेश यात्रासँग सम्बन्धित काम फलीभूत हुने दिन भएको हुनाले त्यसमा पनि बृहस्पतिको दृष्टिमा शनि चन्द्रमाको परस्पर दृष्टि सम्बन्ध भएको हुनाले शिक्षा क्षेत्र त विशेष प्रगतिकारक रहेको छ। र त्यसको अलावा हाम्रो धार्मिक क्षेत्र, गुरुवर्गहरूका लागि, धार्मिक व्यक्तित्वहरूका लागि, धर्मसँग सम्बन्धित कार्यक्षेत्रका लागि पनि आजको दिन विशेष फलीभूत हुनेछ। र निजी व्यवसायीहरूका लागि भने आज धर्म कर्मसँग सम्बन्धित यो पूजा तथा अध्यात्मसँग सम्बन्धित कार्यक्षेत्रबाट फाइदा हुने, विशेष गरेर बुद्ध धर्मसँग सम्बन्धित सामग्रीहरू, थाङ्का अथवा ताँबाका भाँडाकुँडासँग सम्बन्धित कार्यक्षेत्रबाट चाहिँ प्रगति गर्ने आज दिन हो। बुद्ध धर्मसँग सम्बन्धित व्यक्तिहरूका लागि विशेष प्रगतिकारक आज दिन हो। र मङ्गल ग्रह अनुकूल चन्द्रमाको दृष्टिमा भएको हुनाले पनि त्यो कुराहरू विश्लेषण गर्नुपर्ने हुन्छ। निजी व्यवसायका क्षेत्रमा कृषि उपजबाट आज त्यति राम्रो फाइदा हुने अवस्थिति देखिँदैन र सरकारी कर्मचारीहरूका लागि पनि दिन सामान्य तवरले नै व्यतीत हुने अवस्थिति आजको दिनमा बनिरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी अगाडि बढिरहेका छौँ। अगाडिको अर्को राशि रहेको छ
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको चतुर्थ भावको चन्द्रमा, त्यो पनि सिंह राशिमा रातो रङको उग्र राशिमा भएकोले गर्दाखेरि आज कसैको गालीको शिकार पो हुनुपर्छ कि हजुरले शुक्र राशि हुने वृष राशि हुने दर्शक महानुभावहरूले भनेर विश्लेषण गर्न मिल्छ। ज्योतिष विश्लेषण अनुसार द्वितीय भावमा शुक्रको अवस्थिति छ र साथमा बुध पनि छ। बोलीमा मिठास छ। कलाकार वर्गहरूका लागि एकदम राम्रो दिन आज, किनभने बृहस्पति केन्द्रमा, द्वितीय भावमा शुक्र र बुधको युति, त्यो पनि द्वितीय भावमा, यो कलाकारहरूका लागि एकदम दुर्लभ संयोग मानिन्छ। आज त्यो योग बनेको छ। कलाकारिता क्षेत्रमा आज अगाडि बढ्नुहोस्। कुनै नयाँ कामको अवसर पनि तपाईहरूलाई प्राप्त हुन सक्छ। नयाँ कामको प्राप्ति आज हुन सक्ने अवस्थिति छ। आज गरेको निर्णयले सकारात्मक भूमिका निर्वाह गर्छ। यद्यपि यति हुँदाहुँदै पनि कसैको क्रोधको भाजन भने हजुरले हुनुपर्ने हुन्छ, किनभने चतुर्थ भावमा चन्द्रमा बनिरहेको छ र बाह्रौँ मङ्गल बनिरहेको छ। मङ्गलको दृष्टि पराक्रम भावमा परिरहेको छ। शनि ग्रह दशम भावमा छ। अलिकति टाढाको यात्रा गर्नुपर्ने हजुरले हुन सक्छ। परिवारसँग छुटिएर बिछोडिएर जानुपर्ने आज अवस्थिति बनेको हो। अघि पनि हामीले विश्लेषण गरौँ, कलाकारिता क्षेत्र आजका लागि राम्रो मानियो। कर्मचारी वर्गहरूका लागि पनि गत दिन जस्तै आज पनि सामान्य तवरले नै खासै प्रगतिमूलक दिन देखिएन र व्यापार व्यवसाय पनि सामान्य तवरले चलेको हुनाले खासै प्रगतिमूलक देखिएन। आज विशेष गरेर कलाकारिता क्षेत्र नै बुध ग्रहको कारणले विशेष महत्त्वपूर्ण र सिंह राशिको सूर्यको कारणले त्यो अवस्थिति देखाइरहेको छ। आजका लागि शुभ दिशा उत्तर, शुभ रङ हरियो र शुभ अङ्क 3 देखिएको छ। वृष राशि हुने दर्शक महानुभावहरूका लागि कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको लागि आज चन्द्रमा ग्रह पराक्रम भावमा बनेको हुनाले विशेष परिश्रम पराक्रम युक्त भएर दिन व्यतीत हुने देखिन्छ। लग्नमा भएको राशि स्वामी बुध र शुक्रको यो दुर्लभ संयोग आज तपाईको लग्नमा बनिरहेको छ। त्यसो भएको हुनाले मान सम्मान मिल्ने, पद प्रतिष्ठा मिल्ने, कुनै जिम्मेवारी मिल्न सक्ने, आर्थिक क्षेत्रको पाटोमा नयाँ कार्यको सुरुवात हुन सक्ने, सरकारी जागिर नोकरीमा हजुरको पहल कदमी सफल हुन सक्ने अवस्थिति देखिएको छ। आमाबाट आशीर्वाद प्राप्त गरेर अगाडि बढ्नुभयो भने कुनै पनि काम सफल हुन्छ। आज दिनको आरम्भ आमाको आशीर्वादबाट प्राप्त गर्नुहोला अथवा आफूभन्दा अग्रज महिलाजनबाट आशीर्वाद प्राप्त गरेको कार्यले शुभ फल शुभ गति प्राप्त गर्दछ। आज विशेष गरेर लत्ता कपडासँग सम्बन्धित व्यवसायीहरूका लागि सफलीभूत दिन रहेको छ। लत्ता कपडाको कारोबार गर्न आज एकदम राम्रो शुक्र ग्रहले अवस्थिति देखाइरहेको छ। तेल फलामसँग सम्बन्धित व्यवसायीहरूका लागि भने त्यति चित्त बुझ्दो दिन देखिएन। यसका साथसाथमा पशुपक्षी पालनसँग सम्बन्धित काममा पनि आज राम्रो मानिन्छ। पंक्षीसँग सम्बन्धित, चराचुरुङ्गीसँग सम्बन्धित बुध ग्रह लग्नमै बनेको छ शुक्र ग्रहसँग। यसमा चन्द्रमाको दैनिक राशिफलमा चन्द्रमालाई हेर्नै पर्ने हुन्छ। सिंह राशिको चन्द्रमाको पनि साथ विशेष रहेको छ। आजका लागि रङ रातो, दिशा पूर्व र अङ्क 5 शुभ रहेको छ। भाग्य प्रतिशाङ्क आज 75, 75% भाग्यले आज हजुरलाई साथ दिएको अवस्थिति हो। शनि ग्रह भाग्यमै बसेकोले गर्दा कार्यक्रम हेरेर साथ दिनुभयो मिथुन राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ।
कर्कट राशि,
कर्कट राशिका दर्शक महानुभावहरूको लग्नदेखि धनभावमा द्वितीय भावमा मित्रगृही चन्द्रमा बनेको छ। बोलीको साह्रै राम्रो प्रभाव परेको छ। आज बोलेर सारा समाजलाई नै जित्न सक्नुहुनेछ। तर आजको दिन व्यस्तताका बावजुद बित्नेछ। साह्रै व्यस्त हुनुपर्नेछ। विशेष गरेर यात्रामा व्यस्त हुनुपर्नेछ। नयाँ नयाँ ठाउँहरू डुलफिर गर्न मिल्ने पाउनुहुनेछ। नयाँ नयाँ व्यक्तित्वहरूसँग भेट हुनेछ। कुनै विशिष्ट व्यक्तिहरूसँग सम्पर्क पनि हुनेछ। जनसम्पर्कको योग आज बनेको छ। नयाँ सम्पर्क स्थापित होला, नयाँ चिनजान होला। आज गरिएको कार्यले प्रगतिमूलक बाटो लिनेछ। कुनै नयाँ व्यवसायको पनि सुरुवात गर्नका लागि आजको दिन राम्रो मानिएको छ। आय आर्जन सामान्य हुन्छ। आयका साथसाथमा व्यय पनि भएको हुनाले मुनाफा त्यति हुँदैन। परिवारसँग छुटिएर भने बस्नुपर्ने अवस्थिति हुन सक्छ। सन्तान वर्गले गरेको गुनासोले मनमा खिन्नता हुन सक्छ। सन्तान वर्गको मन प्रसन्न राख्ने काम गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ दिशा वायव्य, उत्तर र पश्चिमको दिशा र शुभ अङ्क 4 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ।
सिंह राशि,
सिंह राशिको लागि दिन अति नै फलदायी। आज तपाईको आफ्नै राशिमा चन्द्रमा आएर बसेका छन्। आजका चन्द्रमा सिंह राशिमा नै बनेका छन्। पूर्व दिशातिर गएर काम गर्दाखेरि अति नै राम्रो फाइदा हुन्छ। पूर्व दिशाबाट हजुरलाई आय आर्जनको मार्गहरू प्रशस्त हुन सक्छन्। कुनै नयाँ सम्बन्ध सूत्रपात हुन सक्छ। यदि हजुरको विवाह भएको छैन भने विवाह गर्नका लागि नयाँ सम्बन्ध सूत्रपातका लागि आजको दिन अति उत्तम मानिएको छ सिंह राशिका व्यक्तिहरूले। साथसाथमा कुनै लामो समयसम्म बिछोडिएका मित्रहरूसँग भेट हुने पनि आज अवस्थिति बनेको छ। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि धातुसँग सम्बन्धित र यो व्यापार व्यवसाय र राजनैतिक क्षेत्रसँग सम्बन्धित नयाँ कामको सुरुवात गर्नु आज उत्तम मानिएको छ। सप्तम भावमा स्वगृही शनि हजुरको बनेको कारणले गर्दाखेरि परिवारबाट कुनै नयाँ कामको लागि, नयाँ कार्य सूत्रपातका लागि आशा अपेक्षा पनि गरिएको हुनसक्छ। आज परिवारलाई विशेष सहयोग गर्नुपर्ने अवस्थिति हुनसक्छ। शुक्र ग्रह पराक्रम भावमा बनेका छन्। विपरीत लिङ्गै मित्रहरूको सहयोगमा सहकार्यमा काम गर्नुभए राम्रो हुन्छ। ग्रह गोचर राम्रा अवस्थितिका छन्। चारवटा ग्रह केन्द्रमा आएर बसेका छन्। आजका लागि शुभ अङ्क कलेजी कलर, शुभ रङ कलेजी, शुभ अङ्क 5 र शुभ दिशा पूर्व, जुन पहिले पनि हामीले विश्लेषण गरिसकेका थियौँ, पूर्व दिशातिर गएर काम गर्नुहोस् भनेर। पूर्व दिशा, कलेजी रङ र 5 अङ्कलाई साथमा लिएर दिनको आरम्भ गर्नुहोस्, प्रगतिमूलक हुनेछ। यति जानकारी सिंह राशि हुने दर्शक महानुभावहरूका लागि गऱ्यौँ। आजको दिन मङ्गलमय होस् भन्दै आउनुहोस्, हामी अगाडि बढिरहेका छौँ।
कन्या राशि,
कन्या राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन कस्तो रहेको छ त? कन्या राशिबाट आजको तपाईको चन्द्रमा व्यय भावमा, खर्च भावमा रहेकोले गर्दा आज अलिकति मानसिक तनावयुक्त दिन व्यतीत हुनेछ। पराक्रम भावको मालिक मङ्गल ग्रह पनि अष्टम भएकोले गर्दाखेरि धेरै परिश्रम गर्नुपर्ने, तर परिश्रम अनुसारको प्रतिफल हजुरलाई प्राप्त हुँदैन। दिक्क बनेर दिन व्यतीत हुनेछ, आलस्यताले दिन व्यतीत हुनेछ, कुनै अपयश मिल्ने छैन र सञ्चित धनको नोक्सानी पनि सम्भव छ। नजिक बनेर मित्र बनेका व्यक्तिहरू शत्रु बन्न सक्छन्, रिसाएर जान सक्छन्। सम्बन्ध स्थापनाका लागि हजुरले भरमग्दुर प्रयास गर्नुपर्ने हुन्छ। सन्तान वर्गले गरेको कार्यबाट पनि मन खिन्न हुनेछ। सन्तान वर्गको पनि साथ र सपोर्ट हजुरलाई प्राप्त हुने छैन। भाग्य भावको मालिक शुक्र भने दशम भावमा बसेकोले गर्दाखेरि केवल भाग्यको बलमा हजुरको कार्य सम्पन्न हुने अवस्थिति देखिएको छ। आजका लागि भगवती शीतला देवीको उपासना गर्नु राम्रो मानिन्छ। ओम शीतला देव्यै नमः यो मन्त्रलाई कमसेकम 108 पल्ट पाठ गरेर शीतला देवी भगवतीको स्वरूपलाई चिन्तन गर्नुभयो भने दिन मङ्गलकारक हुन सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ दिशा उत्तर र शुभ रङ हरियो रहेको छ। यति विश्लेषण कन्या राशिका लागि गर्यौं। कार्यक्रम हेरेर साथ दिनुभएकोमा कन्या राशिलाई धेरै धेरै धन्यवाद।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूको लग्नदेखि आय भावको चन्द्रमा धेरै राम्रो अवस्थितिको भाग्यमा बुध र शुक्रको बहुत दुर्लभ संयोग बनेको छ। भाग्यले साथ दिनेछ। हजुरले सोच्दै नसोचेको मुनाफाकारक फाइदाजनक कार्य आज सम्पन्न हुनेछ। एकदम शुभ खबर सुन्नाले मन प्रसन्न हुनेछ। आज आय आर्जन तथा आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्ने कुनै महत्त्वपूर्ण कार्य साधना हुन सक्ने अवस्थिति छ। विशेष हर्षले भरिएको आजको दिन रहेको छ। मित्रवर्ग परिवारवर्गको विशेष साथ रहनेछ। प्रशासनिक क्षेत्रबाट हजुरलाई विशेष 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 सपोर्ट र खुसीको समाचार प्राप्त हुनेवाला छ। दैनिक व्यवसायी व्यक्तिहरूको, व्यापारी वर्गहरूको जीवनमा आजको दिन परिवर्तनकारक भएर सिद्ध हुन सक्ने गरी ग्रह गोचर बसेका छन्। भाग्यले निकै राम्रो साथ दिएको छ। भाग्य प्रतिशाङ्क आज 90 भन्दा माथि भइरहेको छ। त्यसो भएको हुनाले आजको दिन महत्त्वपूर्ण मानियो। परिवारमा नयाँ सदस्यको पनि आगमन हुन सक्ने अवस्थिति देखिरहेको छ। सन्तान भावमा शनिको निकै राम्रो प्रभाव परिरहेको छ। हजुरका कुनै नराम्रा अवस्थितिहरू थिए भने त्यो समाप्त हुने दिन भएको हुनाले आजको दिनलाई विशेष महत्त्वका साथमा यहाँ विश्लेषण गरियो। यस्तै मङ्गलमय हजुरको दिन बितोस्। विशेष शुभकामनाका साथमा कार्यक्रम सुनेर साथ दिनुभएकोमा तुला राशिलाई विशेष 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 धन्यवाद पनि हामी भन्न चाहन्छौँ।
वृश्चिक राशि,
वृश्चिक राशिको लग्नको स्वामी मङ्गल ग्रह छैटौँ भावमा स्वगृही भएको हुनाले एकदम परिश्रमशील पराक्रमी हजुरको जीवन व्यतीत भइरहेको छ। चन्द्रमा ग्रहले दशम भावबाट निकै राम्रो साथ दिएको छ। ऊर्जा र ऊर्जनशील पदार्थसँग सम्बन्धित कार्यक्षेत्रमा काम गर्ने योग बनेको छ। विशेष गरेर हजुर फलाम व्यवसायी हुनुहुन्छ, उद्योग कल कारखानासँग सम्बन्धित व्यवसायी हुनुहुन्छ अथवा ऊर्जा र इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यक्षेत्रमा संलग्नता छ भने त्यो क्षेत्रबाट विशेष फाइदा हुने अवस्थिति देखिएको छ। यो विद्युत गृहसँग सम्बन्धित कार्यक्षेत्रमा सम्बन्धित व्यक्तिहरूका लागि पनि आज उन्नति प्रगतिकारक समय रहेको छ। राजनैतिक कर्मी व्यक्तिहरूका लागि राजनैतिक लाभ लिने योग आज बनेको छ। जनसमर्थन पाइन्छ। प्रशासनिक समर्थन पनि हजुरलाई प्राप्त भएको छ। पारिवारिक साथ र सहयोग प्राप्त भएको छ। अडैया शनि त हजुरलाई चलिरहेको छ, तर शनि अनुकूल छ भने हजुरले नित्य उन्नति प्रगति गरिरहनु नै भएको छ।
शनिको शान्तिका लागि भने हजुरलाई गर्नुपर्ने उपायहरू विगतका भिडियोहरूमा हामीले बताइसकेका छौँ। ग्रह गोचर अनुकूल हुँदाहुँदै पनि अढैया शनिको कारणले हजुरको दैनिकीमा थोरै असर गरेको हुन सक्छ। त्यस कुराले यो कुरा हामीले उठायौँ। तर आजको दैनिकी ग्रह गोचर भने हजुरका लागि धेरै अनुकूल, भाग्यले साथ दिएको र कार्य सम्पादन हुने गरी बसेको अवस्थितिका छन्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ दर्शक महानुभावहरूलाई। आउनुहोस्, अगाडि हामी बढ्दैछौँ।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको लग्नको स्वामी हुन्छ बृहस्पति ग्रह। बृहस्पति भर्खर वृष राशिमा आएको छ, एक वर्षसम्म बस्छ, तर बृहस्पति सूर्यका साथमा निकै राम्रो अवस्थितिको भएर बसेको छ। चन्द्रमा ग्रह भाग्यभावमा र बृहस्पतिको सूर्यको युति तपाईँका लागि प्रगतिमूलक सिद्ध हुनेछ। बृहस्पतिको पूर्ण दृष्टि तपाईँको धनभावमा पनि परिरहेको छ। त्यसो हुनाले शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यबाट हजुरले उन्नति प्रगति गर्न सक्ने अवस्थिति रहेको छ। शैक्षिक क्षेत्रमा लगानी गर्नुहोला, शैक्षिक क्षेत्रमा आफूलाई समर्पित गर्नुहोला। शैक्षिक क्षेत्रमा सम्बन्धित भएर काम गर्नुभयो भने हजुरलाई फाइदा पुग्ने अवस्थिति धनुराशि भएका मित्रवर्गहरूलाई देखिएको छ। पारिवारिक साथ र सपोर्टमा भने राहु र केतुको कारणले हजुरले पारिवारिक साथ सपोर्ट अलिकति पाउन सक्ने अवस्थिति देखिँदैन। सन्तान वर्गका लागि हजुरले लगानी गर्नुपर्ने हुन्छ। सन्तान वर्गहरूलाई आफूबाट टाढा पुर्याउनु पर्ने, टाढा पठाउनु पर्ने अवस्थिति पनि सिर्जना होला। हजुरबाट टाढा भए पनि वैचारिक रूपमा सन्तान वर्गको साथ र सहयोग पाउनुहुनेछ। धर्म कर्ममा मन जानेछ। धर्म कर्मद्वारा कार्य सम्पादन हुनेछ। धर्ममा मन लगाइरहनुहोस् र हजुरको लग्नको मालिक बृहस्पति ग्रह, बृहस्पतिसँग सम्बन्धित भगवान शङ्करजी भएको हुनाले शङ्करजीको उपासनाका लागि समय छुट्याउनुहोला। आज बिहिबार बनेको छ। ओम नमः शिवाय यो मन्त्रको 11 पल्ट जप गरेर दिनको आरम्भ गर्नुभयो भने हजुरलाई राम्रो हुने अवस्थिति यहाँ देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो धनुराशि हुने मित्रवर्गहरूलाई विशेष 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 धन्यवाद भन्न चाहन्छौँ।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूका लागि आजका लागि समय त्यति चित्त बुझ्दो देखिएन। चन्द्रमा अष्टम भावमा, त्यो पनि शत्रु सिंह राशिमा। तपाईले गरेको निर्णयबाट हजुरलाई सन्तोष मिल्ने छैन। आफ्नै निर्णयले आफैलाई पछुतो बनाउने अवस्थिति हुन सक्छ। बोल्दाखेरि विशेष विचार पुर्याएर बोल्नुहोला, वाणीमा संयमता अपनाउनुहोला। दृष्टि त चन्द्रमाको वाणी भावमा छ, बोलीमा त राम्रो प्रभाव छ, तर छैटौँ चन्द्रमा भएको कारणले गर्दाखेरि दिन अलिकति त्यति चित्त बुझ्दो भएन। बोलीमा प्रभाव भएकोले रिसाएका मित्रहरूलाई फकाउन सक्नुहुनेछ। पराक्रम भावमा राहुको अवस्थिति छ। धेरै थाक्ने गरी व्यस्त भएर समय व्यतीत हुन सक्छ। तर चतुर्थ मङ्गलको कारणले आमाको सहयोगमा, मातृवर्गको सहयोगमा र मित्रहरूको सहयोगमा कार्य सम्पादन हुन सक्छ। पुरानो ठाउँबाट बसाइँ सरेर अन्यत्र जानुपर्ने पनि हुन सक्छ। आज बसाइँ सराईको योग मङ्गल ग्रहले बनाइरहेको छ। नयाँ ठाउँको खोजी र नयाँ ठाउँको सम्पर्क पनि रहन सक्छ। आजको दिनमा यति विश्लेषण मकर राशि हुने दर्शक महानुभावहरूका लागि गर्दै कार्यक्रम सुनिदिनु भएकोमा विशेष धन्यवाद पनि दिँदै अब कार्यक्रम सुनिदिनु भएकोमा विशेष धन्यवादका साथमा अगाडिको राशिमा हामी प्रवेश गर्न गइरहेका छौँ। अन्तिम राशि रहेको छ
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूका लागि आजका लागि सिंह राशिमा चन्द्रमा बसेका हुनाले छैटौँ चन्द्रमाको अवस्थिति छ। शत्रुवर्ग सक्रिय हुन सक्ने, गरेको काममा शत्रुको नजर पर्न सक्ने भएको हुनाले विशेष सावधानी अपनाउनुहोला। वाणीमा विशेष संयमता अपनाउन जरुरी छ। आयभावमा सूर्य र बुधको बृहस्पतिको अवस्थिति भएको हुनाले आय आर्जनका बाटाहरू सूर्यसँग सम्बन्धित कार्यक्षेत्रबाट र बृहस्पतिसँग सम्बन्धित विद्यासँग सम्बन्धित कार्यक्षेत्रबाट र सूर्य भनेको व्यापार व्यवसायसँग र राजनीति क्षेत्रबाट चाहिँ उन्नति प्रगति गर्न सक्ने अवस्थिति हो। वाणीमा राम्रो संयमता अपनाएर अगाडि बढ्नुहोला। विशेष गरेर यो वाणीसँग सम्बन्धित व्यवसायीहरूका लागि, गुरुजनहरूका लागि, वकालत गर्ने व्यक्तित्वहरूका लागि, मिडियाबाजी गर्ने पत्रकार मित्रहरूका लागि र शिक्षण पेसा गर्ने व्यक्तिहरूका लागि वाणीमा विशेष धैर्यता अपनाउन जरुरी देखिन्छ। अलिकति विलम्बपूर्वक कार्य साधना हुने अवस्थिति छ। कुनै पनि काममा हतार नगर्नुहोला। हजुरको कार्य प्रगतिमूलक छ, तर अलिकति विलम्ब पूर्वक कार्य साधना हुनेछ। पारिवारिक सपोर्ट नमिल्नाले मनमा खिन्नता बढ्न सक्छ। पारिवारिक सम्बन्ध सुधारका लागि भगवती दुर्गाको उपासना हजुरलाई जरुरी देखियो। विशेष गरेर पति पत्नीबाट चाहिँ आशा अपेक्षा गरे अनुरूप साथ र सपोर्ट नपाइएला, विवाद पनि हुन सक्छ दम्पति बीचमा। त्यो विवाद कम गर्नका लागि कम बोल्नु भएकै राम्रो हुनेछ। चन्द्रमाको पनि अवस्था त्यति राम्रो छैन। समग्रमा त्यति चित्त बुझ्दो दिन फल रहेन। ग्रह गोचर जे जस्तो भए पनि तपाईले आफूले गरेको कर्मले ग्रह गोचर बदलेर भाग्यलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। आजको दिन मङ्गलमय बनोस्, हजुरको मन सोचाइ सकारात्मक रहोस् र प्रगतिमूलक कार्यमा हजुरको दिन व्यतीत होस् भन्ने कामनाका साथमा ज्योतिष सम्बन्धी कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। भागवत धर्म जागरण युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्दै गर्नुहोला र हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएर तपाईँ पनि आफ्नो भाग्य भविष्य विवेचना गराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क पनि गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। भोलि बिहान फेरि यस्तै हजुरहरूको राशिफलको जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ भन्ने जानकारीका साथमा बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका
अन्तरास्ट्रिय परिचित
पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।